ग्रामभरका विविध समस्याहरू केन्द्रित गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गोक दुई ग्राम कमिटिका एक प्रतिनिधि टोलीले ग्राम पञ्चायत प्रधान लगायत प्रशासनिक अधिकारीसँग भेटघाट सम्पन्न गरेको छ। पुल बिजनबारी समष्टि सहसंयोजक सूर्य कुमार राईको नेतृत्वमा गएको टोलीले ग्राम पञ्चायत कार्यालय पुरानै स्थान पदेङमा सार्नुपर्ने, ग्राम पञ्चायतमा हुने विकास कार्य पारदर्शी तथा गुणस्तरीय हुनुपर्ने, कामकाज सम्पूर्ण ग्रामवासीहरूको हितमा हुनुपर्ने लगायतको मागहरू अघि सारेका छन्। अर्कोतिर आफूहरू जनताले छानेर जनताकै निम्ति काम गर्न पठाएको तथा काम सकेसम्म पारदर्शी एवं सम्पूर्ण ग्रामको हितमै हुने, यद्यपि यसको निम्ति कतिपय प्रावधानलाई सबैले बुझ्नुपर्ने ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चाले बताए भने ग्राम पञ्चायत कार्यालय आगामी 2 महिनाभित्रमा पुरानै स्थानमा सार्ने उनीहरूलाई भरोसा दिलाए। याद रहोस्, गोक दुई कार्यालय भवन 2017मा भएको आन्दोलनमा जलेको थियो भने यसको पुनर्निर्माण लगभग पूरा भइसकेको छ।
हामीले त्यहाँनिर अझैसम्म दिएको छैन, बुझ्नुभयो? अनि सो त्यही भएर चाहिँ हामी सर्नु नसकेको हो।
अफिसियल ह्यान्डओभर छ।
त्यो त तपाईँको अधिकार हो नि त। हामीले अनलाइन छोडिसकेको छ। हाम्रो म चाहिँ एउटा कलेज पढ्नु जाँदैछु भने चाहिँ फर्म चाहिँ कलेजले चाहिँ अनलाइन छोड्दैछ नि त, मैले हेरेर अप टु डेट भर्नु पर्यो नि त। मलाई त कलेजले बोलाएर औ तिम्रो त्यहाँ फर्म आउँदैछ भर ल, तिमी पनि 12 पास गरेको रहेछौ त भन्दैन मलाई त।
नमस्कार, यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्दै हामी आज गोक टू ग्राम पञ्चायतभित्रको जुन एउटा हाम्रो आइजिजिएफ पार्टीको जुन प्रतिनिधि मण्डललाई लिएर हामी ग्राम पञ्चायत हाउससँग प्रधान, उपप्रधान, एई सेक्रेटरी र सम्पूर्ण अन्य स्टाफ लगायत इलेक्टेड मेम्बरहरूसँग हाम्रो एउटा बातचित भयो। र बातचित गर्नुको विशेष उद्देश्य अब मेन कुरो चाहिँ हाम्रो यो गोक टू ग्राम पञ्चायत अफिस अब हाम्रो 9वटा वार्डमा सेन्टरमा एउटा परेको ग्राम पञ्चायत अफिस पहिला 17को आन्दोलन अलिकति त्यसलाई जलाइदियो र त्यसले गर्दाखेरि केही समयको निम्ति यहाँनिर कोलबुङमा एनआरजिएस एउटा एनआरजिएसको पैसाले एउटा एनआरजिएस हाउस बनाएर यहाँनिर चलाउँदै थियो। तथापि आज त्यो ग्राम पञ्चायत अफिस बनिएको पनि लगभग 4-5 महिना भयो र आजसम्म सर्नु नसकेको कारणले विशेष त्यो विषयमा यथाशीघ्र सार्नुपर्छ भन्ने विषयमा हामी उहाँहरूसँग बस्यौँ र उहाँहरूको तर्फबाट र अब चाँडै बेसी भनेको 2 महिनाभित्र सेप्टेम्बरभित्रमा चाहिँ हामी सार्नेछौँ भनेर उहाँहरूले हामीलाई वचन दिनुभयो। र आजको विषयवस्तुमा सौहार्दपूर्ण विभिन्न ग्राम पञ्चायतभित्र आएको मसिनो योजनाहरू र हुनेवाला र भइसकेको कुरोहरू विषयमा विस्तृत चर्चा परिचर्चा भयो। र यसरी नै अब ग्राम पञ्चायत एउटा मिनी गभर्मेन्ट हो, सबैको हो, जनसाधारणको। यसोसले हाम्रो पनि उहाँहरूप्रति कोअपरेट हुन्छ र यसरी नै सबैले को एउटा हित होस् गोक टू ग्रामवासीको भन्ने हाम्रो जुन प्रकारको बातचित भयो, यतिमै हाम्रो एउटा सौहार्दपूर्ण बातचित मार्फत हाम्रो सभालाई चाहिँ समाप्त गरियो। धन्यवाद।
ग्राम पञ्चायत मार्फत हुने कामहरूमा विशेष हामीले फोकस गरेका छौँ कि उहाँहरूले जुनै पनि कामहरू गर्दाखेरि अनि उहाँको निगरानी हुनुपर्छ अनि कामहरू गर्दाखेरि एकदम पारदर्शी रूपमा गरिनुपर्छ भन्ने हाम्रो अडान छ। अनि भविष्यमा कुनै पनि गडबडी भएको खण्डमा हाम्रो पार्टी या गाउँको पक्षबाट यसलाई घोर निन्दाको साथ हामी उहाँहरूलाई दुई शब्द यसरी नै उहाँलाई बताएका छौँ।